ॐ श्री परमात्मने नमः।
प्रस्तुत छ 2077 साल माघ 8 गते बिहिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मन पर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल माघ 8 गते बिहिबार, तदनुसार ईस्वी सन् 2021 जनवरी 21 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य उत्तरायण, शिशिर ऋतु, चान्द्रमान अनुसार पौष शुक्ल पक्ष पोहेला अथवा अष्टमी तिथि दिउँसो 3:43 सम्म, त्यसपछि नवमी तिथि रहनेछ। अश्विनी नक्षत्र दिउँसो 3:56 सम्म, त्यसपछि भरणी नक्षत्र रहनेछ। साध्य योग राति 9:02 सम्म, त्यसपछि शुभ योग रहनेछ। सुरुमा बबकरण 3:43 सम्म, त्यसपछि बालवकरण राति 4:48 सम्म, अन्तिममा कौलवकरण रहनेछ। आजको ग्रह गोचर, आज मेष राशिमा चन्द्रमा, मकर राशिमा सूर्य, मकर राशिमा बृहस्पति, आनन्दादि योगमा मानस योग, चन्द्रमा दिशा पूर्व, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगिनी दिशा ईशान रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मेष राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:57 सूर्यास्त साँझ 5:33 हुनेछ। आजको व्रत चाड पर्वहरूमा अष्टमी व्रत, गोरखकाली पूजा रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 1:36 देखि दिउँसो 2:56 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:55 देखि बिहान 8:15 सम्म रहनेछ। कालबार बेला दिउँसो 2:56 देखि दिउँसो 4:16 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:56 देखि दिउँसो 12:16 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:16 देखि दिउँसो 1:36 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 4:16 देखि अपराह्न 5:36 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने हजुरहरूले योग्य ज्योतिषीको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमा तपाईँको राशिमा रहेको दिन हो। पहिलो भावमा रहेको छ, अन्न लाभ भन्ने फल प्रदान गरेको छ। यसले गर्दा तपाईलाई आजको दिन काम गर्ने इच्छा शक्ति, लगनशीलता बढ्न सक्ने दिन रहेको छ भने काम कार्यमा ठूला व्यक्तिहरूबाट साथ सहयोग मिल्न सक्ने दिन हो र जीवनशैलीमा केही परिवर्तन ल्याउन सक्ने दिन रहेको छ। तपाईँको व्यक्तित्वमा आफै पनि केही निखारपन आउन सक्ने दिन रहेको छ भने आज महत्त्वपूर्ण कार्यमा अगाडि बढ्न सकिन्छ। कृषिजन्य कुरामा अलि बढी मेहनत गर्नुपर्नेछ, दौडधुप हुन सक्छ तर सफलता भने मिल्न सक्ने समय रहेको छ। परिश्रम अनुसार उपलब्धि पनि राम्रो हुनेछ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र आज सकारात्मक नै देखिन्छ भने आर्थिक रूपमा गरेको लगानीले आर्थिक अभिवृद्धिमा केही सहयोग पुग्न सक्ने दिन पनि रहेको छ भने आज प्रतिस्पर्धीहरू हार खानेछन्। आज सामाजिक जीवन राम्रो नै देखिन्छ। आज तपाईँको अनपेक्षित अतिथिको कारणले गर्दा सामान्य योजनामा बाधा पर्न सक्छ कि भन्ने कुरा मात्र हो, ती कुरामा ध्यान दिनुहोला। पारिवारिक साथ र रमाइलो भेटघाटको अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। प्रेमिल जोडीका लागि आज प्रेम सम्बन्धमा र वैवाहिक सम्बन्धमा आत्मीयतापन बढ्न सक्ने, खुसी साथ पाउन सक्ने दिन हो भने आज रमाइलो गर्न चाहनेहरूका लागि सामान्य रमाइलो गर्ने क्रममा दिन बिताउन पनि सकिन्छ। आज स्वस्थ खानपानले गर्दा स्वास्थ्य पक्ष तपाईँका लागि सकारात्मक नै देखिन्छ भने विद्यार्थी वर्गहरूका लागि अध्ययनमा रुचि र साथीभाइबाट पनि साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। समग्रमा दिन तपाईँका लागि सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हुम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। वृष राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा तपाईँको राशिबाट 12औं भावमा रहेको छ। यसले रोजधन नाश भन्ने फल प्रदान गरेको छ। अब यदि तपाईँ विदेशमा हुनुहुन्छ भने वैदेशिक काम कार्यको क्षेत्रहरू भने राम्रो नै रहेको छ भने स्वदेशमा हुनेहरूका लागि भने अलिकति बढी सङ्घर्ष गर्नुपर्ने, अलिकति सजग रहनुपर्ने दिन रहेको छ भने अरूको कुराहरू तपाईँलाई अपच हुन सक्छ र तपाईँले अरूलाई दिएको अर्ती उपदेश अरूका लागि पनि अपच हुन सक्ने दिन रहेको छ। आज कर्मचारी वर्गहरूका लागि जोस सागरमा केही कमी आउन सक्छ, काम कार्यमा केही ढिला सुस्तीहरू हुन सक्छन्। आज धेरै ठुलो महत्त्वाकांक्षी योजनामा बढ्नुभन्दा तपाईँले गर्दै गरेको काम कार्यमा ध्यान दिएर बढ्नु राम्रो हुनेछ। सानातिना समस्याहरूमा अल्झिनुपर्ने दिन हो भने आज तपाईँको मान सम्मानमा आँच आउन सक्छ। कार्य वातावरणलाई आफ्नो अनुकूल बनाएर अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। सहकर्मीहरूसँग राम्रो वातावरण बनाउनुहोला। आज व्यवसायी वर्गहरूका लागि दौडधुप हुन सक्ने दिन रहेको छ। सङ्घर्ष अति हुन सक्ने दिन रहेको छ भने प्रतिफल मध्यम मिल्न सक्ने दिन हो। आज यात्रा हुन सक्छ काम कार्यको सिलसिलामा, व्यावसायिक सिलसिलामा, तर तपाईँले सोचे अनुसार नहुन सक्छ। केही कठिनाइपूर्ण यात्राहरू हुन सक्छन्, यी कुरामा ध्यान दिनुपर्नेछ भने आज सामान्य चोटपटकमा ध्यान दिनुहोला। परिवार आफन्तबाट केही टाढिनुपर्ने अवस्था आउन सक्छ। आज तपाईँको प्रेमीसित र वैवाहिक सम्बन्धमा पनि सामान्य अनुमानको भावना सृजना हुन सक्छ। यी कुरामा ध्यान दिनुपर्नेछ भने आज स्वास्थ्यमा खानपानमा ध्यान दिनुहोस्। विद्यार्थी वर्गहरूका लागि अलि बढी मेहनत गर्नुपर्नेछ। अध्ययन सोचे अनुरूप नहुन सक्छ। स्वास्थ्यले आर्थिक खर्च गराउन सक्छ। सजग रहनुहोला। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव चित्रगुप्त भगवान। ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव आज तपाईँको राशिबाट 11औं भावमा रहेको छ। विविध लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँलाई आँटे अनुसार केही कामहरू पुरा हुँदै अगाडि बढ्न सक्ने दिन हो भने अधुरा कुनै पनि अपुरा कामहरू छन् भने ती कामहरूमा तपाईँले ध्यान दिन सक्नुभएमा राम्रो हुनेछ। आज कर्मचारी वर्गहरूका लागि सहकर्मीहरूबाट साथ सहयोग पाउन सक्ने दिन हो। तपाईँको प्रयासले आज सानो समयमा कामहरू बन्न सक्ने दिन रहेको छ भने आज कृषि पशुपालनको क्षेत्र राम्रो नै देखिन्छ भने आज राजनीतिक जीवनमा उच्च मूल्याङ्कन हुन सक्ने दिन रहेको छ भने सामाजिक जिम्मेवारीहरू तपाईँले वहन गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज साथीभाइबाट साथ सहयोग मिल्नेछ। व्यवसायी वर्गहरूका लागि आज प्रतिफल राम्रो पाउनाले मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने नयाँ उद्योगहरूमा साझेदारी रूपमा भाग लिने अवसर प्राप्त हुन सक्छ। आज धन सङ्ग्रहको अवसर प्राप्त हुनेछ भने आय स्रोत फेला पर्नाले मनमा केही खुसी छाउन सक्ने दिन रहेको छ। आर्थिक सुधारको महसुस हुन सक्ने दिन हो भने आज पारिवारिक जीवनमा ठुला व्यक्तिको साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। गृहिणी वर्गहरूको लागि पनि दिन सकारात्मक बन्न सक्छ। आज प्रेम जीवनमा, वैवाहिक सम्बन्धमा आत्मीयतापनको महसुस हुन सक्ने, भलाकुसारी हुन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूको लागि आज अध्ययन पक्ष सकारात्मक रहेको छ। क्रिएटिभ क्षेत्रमा मन जान सक्छ भने आज स्वास्थ्यमा तपाईँले अनुकूल महसुस गर्न सक्ने समय रहेको छ। त्यस्तो नकारात्मक असर केही होइन, तर पनि तपाईँको मनलाई थोरै संयमता अपनाएर स्थिर भएर अगाडि बढ्ने कोसिस गर्नुहोला। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव सरस्वती देवी, ओम सरस्वत्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कर्कट राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दशौं भावमा रहेको छ। सुख भन्ने फल प्रदान गरेको छ। दशौं भाव भनेको कर्मक्षेत्रको भाव हो। तपाईँको कर्मक्षेत्र, कार्यक्षेत्र आज सबल हुन सक्ने समय रहेको छ भने आज पारिवारिक साथ सहयोग कार्यक्षेत्रमा मिल्न सक्ने दिन हो। कार्यसिद्धिको योग रहेको छ। कर्मचारी वर्गहरूका लागि कामप्रतिको लक्ष्य हासिल गर्न सक्ने दिन हो। आज काममा सफलता मिल्नाले मन आनन्दित बन्न सक्छ भने कार्य सिलसिलामा आज तपाईँको राम्रा व्यक्तिहरूसँग सामिप्यता बढ्न सक्ने दिन रहेको छ भने आज आँटेका सोचेका कामहरूमा केही सफलता मिल्न सक्ने दिन रहेको छ भने आज प्रशंसनीय कामहरू तपाईँबाट सम्पादन हुन सक्छन्। सामाजिक जिम्मेवारीहरू वहन गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने तारिफ योग्य कामले समाजमा केही आत्मसम्मान बढ्न सक्छ। आज विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्न सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा केही फाइदा पुग्न सक्ने समय रहेको छ भने कारोबारहरू गर्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ। आज नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने सकारात्मक बन्न सक्छ। आर्थिक लाभ हुने र आज भाग्यले विभिन्न अवसरहरू जुराउन सक्ने दिन हो। तर यहाँ भाग्यले साथ दिन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। तपाईँले मेहनत गरेको क्षेत्रमा खुसी प्राप्त गर्न सक्ने दिन हो भने आज थोरै रिस आवेगलाई तपाईँले कन्ट्रोल गर्नुपर्ने हुन्छ र आजको लागि मनमा शान्त र सुखानुभूति प्राप्त गर्दै अगाडि बढ्न सक्नुहुनेछ। आज सामाजिक सेवातर्फ मन जान सक्छ। आज पारिवारिक जीवनमा एकअर्कामा सकारात्मक भावनाको विकास हुन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्धमा साथ सहयोग रहनेछ, मन प्रसन्न रहनेछ, अध्ययन सकारात्मक रहनेछ, स्वास्थ्य पक्ष सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव माता लक्ष्मी, ओम लक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज तपाईँको राशिबाट चन्द्रमा तपाईँको भाग्य भावमा रहेको छ। नृप सुखम भन्ने फल प्रदान गरेको छ भने आज कार्य योजना अनुसार तपाईँको जीवनशैली थोरै व्यस्त रहन सक्ने दिन भए तापनि तपाईँको प्रगतिमूलक कार्यपथमा अगाडि बढ्न सक्ने दिन हो। उपलब्धिमूलक कार्ययोजनाहरू बन्न सक्छन्। आज तपाईँको योजना सफलताको गतिमा अगाडि बढ्न सक्ने समय रहेको छ भने आज अवसरहरू प्राप्त हुन सक्छ। मन प्रसन्न रहनेछ। मेहनतको प्रतिफल राम्रो मिल्न सक्ने दिन हो। पहिले गरेको परिश्रमको मूल्य मिल्नेछ। बौद्धिक र प्राज्ञिक क्षेत्रहरूमा अगाडि बढ्न सकिन्छ। तपाईँको मेहनतले सबैको भलो हुने कामहरू सम्पादन पनि हुन सक्छन्। आज साथीभाइबाट साथ सहयोग मिल्न सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको पक्ष सकारात्मक नै रहेको छ भने भाग्यले जीवनशैलीलाई सकारात्मक बाटोमा डोर्याउन सक्छ। आज धार्मिक आस्था बढ्न सक्ने दिन रहेको छ भने आज मनका नकारात्मक भावनाहरू हट्न सक्ने दिन रहे तापनि पुराना कुराहरूले बीचबीचमा सामान्य मन विचलित बनाउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज तपाईँको पारिवारिक साथ सहयोग मिल्नेछ भने पारिवारिक साथ सहयोगले आशा जाग्नेछ। आज तपाईँको प्रेम र वैवाहिक सम्बन्धमा भएका कमी कमजोरीहरूलाई सुधार गर्दै अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज गृहिणी वर्गहरूका लागि पनि दिन सकारात्मक रहेको छ। विद्यार्थी वर्गहरूका लागि बुद्धि विवेकको सदुपयोग गर्दै अगाडि बढ्न सक्ने दिन हो भने आज स्वास्थ्य पक्षमा तपाईँका लागि नकारात्मक असर त्यस्तो केही देखिँदैन। सकारात्मक सोच लिएर मेहनत गर्दै अगाडि बढ्नुहोस्, दिन राम्रो नै बन्न सक्छ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव कुलदेव ओम कुलदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। कन्या राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट आठौँ भावमा रहेको छ। 8 अष्टम भावे कष्ट भन्ने फल प्रदान गरेको छ। आज कष्ट हुन सक्छ, शारीरिक रूपमा केही कष्ट हुन सक्ने, आलस्यता छाउन सक्ने, मानसिक रूपमा केही तनावहरू बढ्न सक्ने दिन हो भने आज कर्मचारी वर्गहरूका लागि आज आत्मबलमा केही कमी आउन सक्ने भए त्रास बढ्नुका साथै आत्मबलमा कमी आउनाले तपाईँको काम कार्यमा पर्याप्त समय ध्यान दिन नसकिएला। आज सामान्य काम कार्यमा तपाईँको समय व्यतीत पनि हुन सक्छ। आज तपाईँले गर्नुपर्ने कामहरू चाहिँ अधुरै पनि रहन सक्छन्। यी कुरामा सजग रहनुपर्नेछ भने मानसिक तनावहरू बढ्नाले बुद्धि भ्रमित हुन सक्छ। यसले गर्दा कामहरू दोहोर्याउनु पर्ने अवस्था आउन सक्छ। तर आज तपाईँले मेहनत गर्नुहुन्छ, सजग रहनुहुन्छ भने सफलता प्राप्त गर्नै नसक्ने दिन भने होइन। तपाईँले मेहनत गर्दा धैर्यता बनाएर अगाडि बढ्नुभएमा केही सफलता भने मिल्न सक्छ। आज केही अप्रिय खबरले मन खिन्न रहन सक्छ। आज व्यवसायी वर्गहरूका लागि कारोबार ऋण लेनदेनमा विशेष ध्यान दिनुपर्नेछ भने आज कुनै पनि ठुला कारोबारहरू छन् भने विशेष नगरेको राम्रो हुनेछ भने आज तपाईँका लागि आफ्नो अप्रत्याशित खर्चमा वृद्धि हुन सक्छ, तनाव बढ्नेछ, खर्चमा ध्यान दिनुहोस्। सकारात्मक सोच गर्दै मेहनत गर्दै अगाडि बढ्नु राम्रो हुनेछ भने आज अनावश्यक कठिनपूर्ण यात्राहरूमा सजग रहनुहोला। पारिवारिक जीवनमा अनावश्यक झन्झटको सामना गर्नुपर्ने अवस्था आउन सक्छ। आज प्रेमिल जीवनमा एकअर्काप्रति भावनामा ठेस लाग्न सक्ने दिन रहेको छ भने अध्ययनमा आलस्यता हुन सक्छ, स्वास्थ्यमा गडबडी आउन सक्छ। यी कुरामा सजग रहेर बढ्नुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव कालभैरव, ओम कालभैरवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
लिब्रा तुला राशि।
तुला राशि हुने महानुभावहरूको लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। आज चन्द्रमा तपाईको राशिबाट सातौं भावमा रहेको छ। धनस्त्री लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईको जीवनशैलीमा निखारपन आउन सक्ने दिन रहेको छ भने तपाईको व्यक्तित्वमा आकर्षणपन बन्न सक्ने र यसै व्यक्तित्वको तपाईको प्रशंसा हुन सक्ने दिन रहेको छ। कर्मचारी काम गर्ने कामदारहरूको लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो काम कार्य बनाउन सक्ने दिन हो भने साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग मिल्न सक्छ। तपाईँका रोकिएका कामहरू पुनः सुचारू हुन सक्छन्। तपाईँको मान प्रतिष्ठामा केही वृद्धि हुन सक्ने दिन रहेको छ भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसाय केही बढ्न सक्छ, केही लाभ हुन सक्ने दिन पनि हो भने लगानी गर्दै हुनुहुन्छ भने सानातिना क्षेत्रमा लगानी गर्नु राम्रो नै हुनेछ। दैनिकी आय आर्जनमा वृद्धि हुन सक्छ। काम वा व्यापारको सिलसिलामा आज सामान्य यात्रा हुन सक्छ र यात्रा फलदायी बन्न सक्ने समय रहेको छ भने आज आफन्तको प्रगतिमा मन रमाउन सक्ने दिन हो। पारिवारिक साथ सहयोग मिल्न सक्ने समय रहेको छ। प्रेम जीवनमा आज विपरीत लिङ्गीप्रति आकर्षणपन बन्न सक्ने दिन रहेको छ भने केही खुसी प्राप्त गर्न सक्ने दिन हो। भौतिक सुख सुविधा मिल्न सक्ने दिन रहेको छ। घुमफिर मनोरञ्जन पनि हुन सक्छ। आजको दिनमा साथीभाइसँग केही समय बिताउन पनि सकिन्छ भने आज रमणीयताका कुरामा सामान्य खर्च हुन सक्ने दिन रहे तापनि मन केही खुसी रहन सक्ने दिन हो भने आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा तपाईले समय दिन सक्नुभएमा सफलता भने मिल्न सक्ने समय रहेको छ। क्रिएटिभ क्षेत्रतिर मन जान सक्ने समय हो भने आज स्वस्थ खानपानले गर्दा तपाईको स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। समग्रमा दिन राम्रो छ। आज धेरै समय मनोरञ्जनमा नखर्चिनुहोला। आजका लागि शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव गृहलक्ष्मी, ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। आज तपाईको राशिबाट चन्द्रमा छैटौँ भावमा रहेर वित्त लाभ भन्ने फल प्रदान गरेको छ भने आज तपाई आफैमा आत्मबल केही बढ्न सक्ने दिन हो भने पुरुषार्थले सबैलाई ओछिन्दै आफ्नो काम कार्यको क्षेत्रमा तपाई अग्रसर हुन सक्ने समय रहेको छ। आज योग्य कर्मचारी वर्गहरूका लागि र कामदारहरूका लागि दिगो काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहेको छ। केही मौका पनि जुट्न सक्ने दिन हो भने आज गर्दै गरेका काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्छ। आज कामप्रतिको रुचि बढ्न सक्ने, तपाई आफैमा जोस जागर धैर्यता बढ्न सक्ने दिन हो भने तपाईलाई भाग्यले विभिन्न अवसरहरू जुराउन सक्छ। यहाँ भाग्यले साथ दिन्छ भन्दैमा लटरी नै फस्छ भन्ने चाहिँ होइन। आज मेहनत गरेको क्षेत्रमा केही सफलता खुसी प्राप्त गर्न सक्ने दिन हो। तपाईको आज काम कार्यमा सामान्य चुनौती पनि आइपर्न सक्छन्, तर चुनौतीको सामना गर्न पछि नहट्नुहोला। शत्रु पछि पर्न सक्छन्। यस आनन्द प्राप्तिको दिन बन्न सक्छ। कुनै पनि सानातिना मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही राम्रो खबर मिल्न सक्छ। आज वैदेशिक काम कार्यको क्षेत्र राम्रो नै देखिन्छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्षमा सकारात्मक प्रतिफल पाउन सक्ने दिन हो। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा सकारात्मक नै रहेको छ भने आज आय आम्दानी राम्रो नै हुन सक्छ। आर्थिक खर्चमा तपाईले थोरै ध्यान दिएर बढ्नु राम्रो हुनेछ भने राजनीति जीवन उच्च रहन सक्छ। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने, साथ सहयोगमा बढ्न सक्ने, राम्रो भलाकुसारी हुन सक्ने दिन हो भने आज कार्यमा मात्र व्यस्त नभएर आफ्नो प्रेम र वैवाहिक सम्बन्धमा थोरै समय छुट्याउने प्रयास गर्नुहोला। यसले प्रेम वैवाहिक सम्बन्धमा सुखदपन ल्याउनेछ। आज विद्यार्थी वर्गहरूका लागि अध्ययन राम्रो, स्वास्थ्य सबल नै देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव शिव भगवान, ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। आज चन्द्रमा तपाईको राशिबाट पाँचौं भावमा रहेको छ। कार्यसिद्धि भन्ने फल प्रदान गरेको छ। आज तपाईको काम कार्यको पक्षमा सफलता नै मिल्न सक्ने दिन हो। तपाई कुनै पनि तनाव र समस्याको जन्जिरमा हुनुहुन्थ्यो भने ती समस्याका जन्जिरहरूबाट बाहिर फुत्कन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि आज तपाई आफैमा केही धैर्यता बढ्न सक्ने, लगनशीलता बढ्न सक्ने दिन हो भने आज अवसर प्राप्त हुन सक्छ। शरीर फुर्ती रहनेछ। काम कार्यको क्षेत्रमा उत्सुकता बढ्न सक्ने दिन रहेको छ। रुचि पनि बढ्नेछ। गरेका काम कार्यमा केही सफलता नै मिल्न सक्ने दिन हो। आज धार्मिक कार्यप्रति रुचि बढ्न सक्ने, सेवामूलक काम कार्यबाट धन लाभ हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि व्यापार व्यवसायको क्षेत्र फराकिलो पार्नका लागि सामान्य दौडधुप भए तापनि सफलता भने मिल्न सक्ने समय रहेको छ। आर्थिक क्षेत्रमा आज सफलता मिल्नाले मन केही खुसी रहन सक्ने दिन रहेको छ भने।
आज ईर्ष्या गर्नेहरू पछि पर्नेछन्। केही शुभ समाचारहरू सुन्न पाइने सक्ने दिन रहेको छ भने पारिवारिक जीवनमा राम्रो साथ सहयोगको भावना रहनेछ। सन्तानबाट खुसी प्राप्त गर्न सक्ने समय रहेको छ भने सन्तानको प्रगतिमा मन रमाउन सक्छ। प्रेमिल जोडीका लागि आफ्नो प्रेमीको भावनात्मक मागहरू पूरा गर्न समर्थ हुन सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अध्ययनपछि प्रति रुचि र गुरुजनहरूको साथ सहयोग मिल्न सक्ने समय पनि रहेको छ भने आज तपाईँको बुद्धि क्रमशः तेज हुँदै जान सक्ने समय रहेको छ। आज रचनात्मक कार्यमा मन जान सक्छ। दिन राम्रो नै भए पनि अझ मनलाई एकाग्र गरेर बढ्नु राम्रो हुनेछ भने आज स्वास्थ्य पक्ष तपाईँका लागि सकारात्मक नै देखिन्छ। आजका लागि शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। मकर राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट चतुर्थ भावमा रहेको छ। कुक्षी रोग भन्ने फल प्रदान गरेको छ भने दिन त्यति राम्रो होइन र पनि समग्र दिन नराम्रै हुन्छ भन्ने चाहिँ होइन। तपाईँले मेहनत गरे अनुसार प्रतिफल पाउन सक्ने दिन हो। तर आज कार्यक्षेत्र राम्रै रहे तापनि तत्काल आम्दानीको ठूलो आशा भने नगरेर बढ्नुहोला। आज कर्मचारी वर्गहरूका लागि काम कार्यको पक्ष, घर गृहस्थ जीवनका सामान्य काम कार्यमा तपाईँको समय बित्न सक्ने दिन पनि रहेको छ भने तपाईँको योजना जुन छ त्यो योजना अनुसारको कार्य भने नहुन पनि सक्छ। आज पार्टनरसिप काम कार्यबाट केही राम्रो हुन सक्छ। व्यक्तिगत कार्य भने त्यति राम्रो नहोला। आज कार्य वा वातावरणमा आफू सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ भने ठुलाले दिएको सल्लाह सुझावहरू अनुसरण गर्दै अगाडि बढ्नुहुन्छ भने काम कार्यको पक्षमा सकारात्मक बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज नयाँ वस्तुमा लगानी गर्नु त्यति राम्रो देखिँदैन। आज मनमा केही नकारात्मक भावनाहरू बीचबीचमा आउन सक्छन्। यसले गर्दा निर्णय गर्ने कुराहरूमा मन दोधार रहनेछ भने यसले गर्दा काम कार्यमा पछि पर्न सकिन्छ। यी कुरामा सजग रहनुपर्नेछ भने आज आफन्त, परिवार, बन्धुबान्धवसँग केही वैमनस्यताहरू आउन सक्ने, भलाकुसारी आज राम्रो नहुन सक्ने दिन रहेको छ भने परिवारको मनोभावना बुझेर रिझाएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज तपाईँको केही मानसिक तनावहरू हटाउनका लागि आज सन्तानसँग केही खुसी सेयर गर्न सक्नुहुनेछ। सन्तानसँग केही समय बिताउन सक्नुहुनेछ। यसले तपाईँको मन हल्का हुनेछ भने प्रेमिल जोडीका लागि भने एकअर्कामा सामान्य अनमनको भावना आउन सक्छ। विद्यार्थी वर्गका लागि अध्ययनमा पर्याप्त समय दिन नसकिएला। आज स्वास्थ्य खानपानमा विशेष सजग रहनुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट तेस्रो भावमा रहेको छ। द्रव्य लाभ भन्ने फल प्रदान गरेको छ। आज तपाईँको काम कार्यको क्षेत्रमा केही नयाँ काममा अग्रसर हुने अवसर प्राप्त हुन सक्छ। कर्मचारी वर्गहरूका लागि आज जोस जाँगर प्रशस्त हुनाले काम कार्यको क्षेत्रमा दक्षता हासिल गर्न सक्ने दिन हो। आज अरूलाई प्रभावित पार्न सक्ने र आफ्नो काम बनाउन सक्ने दिन रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक बन्न सक्छ। व्यवसायी वर्गहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने दिन राम्रो रहेको छ भने आज थोरै समयमा महत्त्वपूर्ण कामहरू सम्पादन हुन सक्छन्। भाग्यले साथ दिने हुँदा मेहनत अनुसारको प्रतिफल मिल्न सक्ने दिन रहेको छ भने आज तपाईँका लागि प्रतिस्पर्धाको क्षेत्रमा विजय हुन सक्ने दिन रहेको छ। तर थोरै शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्ने कोसिस गर्नुहोला। आज सङ्घर्षलाई अनावश्यक तरिकाले बढाउने प्रयास नगर्नुहोला। तिनीहरूलाई सजिलै समाधान गर्ने प्रयास गर्नु राम्रो हुनेछ। जीवनलाई सहज बनाउन आफ्नो आकाङ्क्षाहरूलाई सीमित बनाएर सीमित आकाङ्क्षाहरूमा अगाडि बढ्नु राम्रो हुनेछ भने आज थोरै रिस आवेगलाई कन्ट्रोल गर्नुहोस्। पारिवारिक जीवनमा दाजुभाइमा आत्मीयतापन, दिदीबहिनीबाट साथ सहयोग राम्रो हुन सक्ने, प्रेम जीवनमा नजिकताको आभास पाउन सक्ने समय रहेको छ। वैवाहिक सम्बन्धमा भएका तपाईँका कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै आत्मीयतापन बढाउन सक्ने दिन रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज अध्ययनमा जोस जाँगर बढ्न सक्छ र साथीभाइबाट पनि साथ सहयोग पाउन सक्ने समय रहेको छ भने सकारात्मक छ। स्वास्थ्य पक्ष समस्याहरू न्यूनीकरण हुँदै जान सक्ने दिन रहेको छ। समग्रमा दिन तपाईँका लागि सकारात्मक बन्न सक्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मीन राशिका लागि आज चन्द्रमा तपाईँको राशिबाट दोस्रो भावमा रहेको छ। धन लाभ भन्ने फल प्रदान गरेको छ भने आजको दिन तपाईँका लागि अनुकूल बन्न सक्छ। तपाईँसँग स्वस्थ शरीर रहनाले कामहरू प्रशस्त गर्न सक्ने दिन हो भने यसले गर्दा आर्थिक पक्ष आज राम्रो हुन सक्ने समय रहेको छ। कर्मचारी वर्गहरूका लागि तपाईँको बोलीमा मिठासपन आउनेछ र तपाईँको बोलीले गर्दाखेरि बिग्रिन लागेको कामहरूमा सुधार हुने र बन्न लागेको कामहरूमा अझ प्रबल प्रभाव बढ्न सक्ने समय रहेको छ भने आज बोलीमा तार्किक प्रभावले अरूको मन जित्न सक्ने देखिन्छ। शुभचिन्तकहरूबाट साथ सहयोग पाउन सक्ने, कृषि पशुधनबाट लाभ हुन सक्ने दिन हो भने व्यवसायी वर्गहरूका लागि कुनै पनि सट्टापट्टाको कारोबार गर्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। व्यापार व्यवसायमा सफलता मिल्न सक्ने दिन हो। धनको राम्रो सदुपयोग हुनेछ भने नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने आज राम्रो दिन रहेको छ। आज तपाईँको कुनै पनि क्षेत्रमा धन फसेको छ भने त्यो फसेको धन उठाउने प्रयास गर्दा प्राप्त हुन सक्ने, हात लागि हुन सक्ने दिन रहेको छ भने आज तपाईँका लागि घरमा चाहिने उपभोग्य वस्तुहरू किन्दै हुनुहुन्छ भने दिन सकारात्मक रहेको छ। आर्थिक खर्च होला भन्ने डर भए तापनि आज सामान्य राम्रो कामकाजको क्षेत्रमा खर्च हुन सक्ने दिन रहेको छ भने परिवार र साथीभाइहरूसँग आज रमाइलोमा समय पनि बिताउन सकिन्छ। तपाईँको प्रेम जीवन ऊर्जाले भरिएको महसुस गर्न सक्ने समय रहेको छ भने आज पारिवारिक जीवनमा मिठो मिष्ठान्न भोजनको योग पनि रहेको छ। साथ सहयोगमा बढ्न सक्ने दिन पनि रहेको छ भने अध्ययनमा गुरुजनहरूबाट साथ सहयोग मिल्न सक्छ। आज विद्यार्थी वर्गहरूको लागि दिन सकारात्मक नै देखिन्छ। स्वास्थ्य पक्ष सबल नै रहेको छ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव लक्ष्मी देवी। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर भेद अनुसार तयार गरेर फलित गरेको। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।